हामी भोलि आन्दोलन परिचालन समिति घोषणा गर्दैछौँ।
फेरि हामीलाई पनि सडकमा नपुर्यायोस्। देशभरि सिंहदरबारको चौघेराभित्र आन्दोलन गर्नेछौँ, देशभरि कलम बन्द गर्नेछौँ, कालो पट्टी बाँध्नेछौँ, आन्दोलन गर्नेछौँ।
12 गतेसम्म पेश हुनुपर्छ हामीले भनेका छौँ, नभए हामी अगाडि बढ्छौँ।
आन्दोलनको मुद्दा उठाएर जनताका छोराछोरी रोडमा मार्न हामी चाहँदैनौँ। हामी हरेक लोकतन्त्र विरुद्धको आन्दोलनप्रति सचेत छौँ।
12 कक्षाको परीक्षा सञ्चालन गर्न पनि अन्तिम हलको रूपमा, अन्तिम हतियारको रूपमा हामी प्रयोग हुन सरकार बाध्य बन्दै गइराखेको अवस्था छ।
सरकार किन डराइराखेको छ, राज्य व्यवस्था समिति किन डराइराखेको छ? गहन छलफल गरेर हाम्रा माग र मुद्दालाई सम्बोधन गर्नुभयो भने आन्दोलन गर्ने वातावरण नहुने। हामीले 85 बुँदेबाट आवश्यक 10वटा बुँदामा झरेका छौँ। 10वटा बुँदा मध्ये हामीले गर्नै पर्ने कुराहरू यसमा छन् र 11वटा बुँदा छन्। यस बुँदामा राज्य व्यवस्था समितिमा माननीय सांसदज्यूहरूले गहन छलफल गरेर हाम्रा माग र मुद्दालाई सम्बोधन गर्नुभयो भने आन्दोलन गर्ने वातावरण नहुने कुरा पनि म सांसदज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ धेरै कुराहरू महासचिवज्यूले राखिसक्नु भएको छ। मैले सरस्वती रूपमा ट्रेड युनियन जस्ताको तस्तै हुनुपर्छ भन्ने विषयलाई जोडेको छु र वृद्धि विकासका कुरालाई अहिले राज्यले हामीले नासुको आँसु भन्ने जुन हामीले संसद भवनदेखि लिएर सडकमा पनि आवाज उठेको छ र अहिले हाम्रो तथ्यहरू हामीले पेश गरिसकेका छौँ। राज्यलाई कुनै आर्थिक भार पर्दैन। सरकार किन डराइराखेको छ, राज्य व्यवस्था समिति किन डराइराखेको छ? हामी कर्मचारीका सबै ट्रेड युनियनहरू यो देशको 2046को परिवर्तन होस्, 62-63को परिवर्तन होस्, हामी कप्पन बाँधेर सिंहदरबारमा कालो पट्टी बाँधेर आन्दोलन गरेका थियौँ, देशभरि कलम बन्द गरेका थियौँ। लोकतन्त्र ल्याउँदा होस् र त्यसपछिको यो देशमा गणतन्त्र आउँदा होस्, कर्मचारीका माग र मुद्दालाई हामी माननीय ज्यूहरूले संवेदनशील रूपमा हेरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। विशेष त अहिले नासुको कुरालाई मैले फेरि जोडेँ, हामीले तथ्यसहित आएका छौँ। हामीले 34,730 रुपियाँ तलब छ आज नासुको र अहिले 46,000 हुन्छ, एउटा अधिकृतको तलब 43,000 हुन्छ। हामीले 5 वर्ष पुगेका कर्मचारीलाई एक त भनेका छौँ, 10 वर्ष नागेकालाई एक श्रेणी भनेका छौँ। किन हजुरहरूले यो विषयमा किन धेरै अहिलेसम्म यो कुरामा समय सहमति जुट्न सक्दैन? माननीय सांसदज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, फेरि हामीलाई पनि सडकमा नपुर्यायोस्, मैले अनुरोध गर्न चाहेँ यस विषयलाई। अहिले उठेका छन्, हामीले सरुवालाई चक्रिय प्रणाली हुनुपर्छ भनेका छौँ। दुई दुई वर्षमा उत्तम कटुवालको सरुवा आज झापामा छ भने आज काठमाडौँमा हुनुपर्छ, रसुवामा हुनुपर्छ, सरुवालाई व्यवस्थित गरौँ भनेका छौँ। अनि हामीले यस विषयलाई समायोजन बिग्रेको थियो त्यसलाई एकपटक रोज्न दिने अवसर भनेका छौँ। त्यस विषयलाई पनि मैले जोड्न चाहेँ। स्थानीय तहको विषयमा स्पष्ट रूपमा हिजो सरकारसँग भएका सहमति 19 बुँदे सहमति छन्। यस विषयमा पनि राज्य गम्भीर होस्, स्थानीय तहलाई अन्तर प्रदेश सरुवाको व्यवस्था एकपटकलाई व्यवस्थापन गरोस् र समायोजन भएको कर्मचारीलाई पनि एकपटक रोज्ने अवसर दियो, म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ अहिले संसदको अध्यक्षज्यूले राख्नुभएको कुरा आज देशका, आज हेरौँ केही महिनाको तथ्याङ्क हेरौँ, विदेशमा कति विदेश गइरहनु भएको छ युवा युवतीहरू, त्यस तथ्याङ्कलाई पनि जोडौँ र यहाँ बसेका दक्ष कर्मचारीहरूले बिहान बेलुका लोकसेवा पढाउन नपाउने विषय संविधानमा राख्नु, यो निजामती ऐनमा राख्नु गलत छ। किन गलत छ भने उहाँहरूले दक्ष आफ्नो क्षमता प्रस्तुत गर्न नेपालमै पाउनुपर्छ भन्ने विषयलाई म सबैमा जोड दिन चाहन्छु। अन्त्यमा सबै ट्रेड युनियनको साझा धारणाका रूपमा जुन अहिले महासचिवज्यूले राख्नु भएको विषयलाई माननीय सांसदज्यूहरूले कमजोरी ठान्नुभयो भने हामी देशभरि सिंहदरबारको चौघेराभित्र आन्दोलन गर्नेछौँ, देशभरि कलम बन्द गर्नेछौँ, कालो पट्टी बाँध्नेछौँ, आन्दोलन गर्नेछौँ। यो विषयलाई राज्य व्यवस्था समितिले सम्बोधन गरोस् भन्ने कुरा म राज्य व्यवस्था समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र कर्मचारीका माग र मुद्दाको विषयमा सरकार गम्भीर भएको छैन, राज्य व्यवस्था समिति गम्भीर भएको छैन। आजै मात्रैको निर्णय शिक्षकको विषयमा कर्मचारीले परीक्षामा जुन तरिकाले परीक्षामा निजामती परिचालन गर्न खोजिएको छ, कर्मचारी युनियनको गम्भीर आपत्ति छ। कर्मचारी युनियन त्यस ठाउँमा शिक्षक आन्दोलनलाई समर्थन गरेको छ, एकीबद्धता जनाएको छ। हामी त्यस ठाउँमा हामी समावेश नहुने कुरा पनि कर्मचारी युनियनको धारणा राख्दै अन्त्यमा हाम्रो माग र मुद्दा राज्य व्यवस्था समितिबाट सम्बोधन होस्।
ऐनको बारेमा बोलौँ
अहिले राखेका सबै कुराहरूलाई राज्यले गम्भीर रूपमा लियोस्। सङ्घ प्रदेश स्थानीय तिनै तहमा फरक किलो वृद्धि विकास सहितको कर्मचारी मैत्री सङ्घीय निजामती आओस्। म राज्य व्यवस्था समितिलाई पुनः अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्ते।
यो सङ्घीय निजामती सेवा ऐन आजको दिनमा हामी 10औं संशोधनमा छलफल गर्नुपर्ने परिस्थिति हो, खास हुनुपर्ने। तर हामी ऐन चाहियो भनेर छलफल गर्नुपर्ने विडम्बनापूर्ण अवस्थामा छौँ। यो चाहिँ गम्भीरतापूर्वक म सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अब हामी दुईटा कुरा मात्र भनिराखेका छौँ। हामीलाई यो सङ्घीय निजामती सेवा ऐनको एउटा पक्ष हामी हौँ, सरकारको एउटा गोठमा भएको हलगोरु भए जस्तो एउटा किसानको त्यस्ता हलगोरु हामी हौँ। किन भन्दा अहिले आज म स्मरण गराउन चाहे मान्य सदस्यज्यूहरूको, जुनसुकै परिस्थिति भए पनि अब 12 कक्षाको परीक्षा सञ्चालन गर्न पनि अन्तिम हलगोरुको रूपमा, अन्तिम हतियारको रूपमा हामी प्रयोग हुन सरकार बाध्य बन्दै गइरहेको अवस्था छ। यो नै हाम्रो भनाइ हो। हामी सरकारको अन्तिम हतियार हौँ। त्यसकारण यी गोठका हलगोरुलाई तपाईँहरू जनताका प्रतिनिधि हुनुहुन्छ, हाम्रो असली मालिक तपाईँहरू हो, जनताका प्रतिनिधि भने हलगोरुलाई बिहान खेतमा लाँदा उहाँहरूलाई सन्तुष्ट गरेर लाँदाखेरि खेत कसरी जोतिन्छ र भोकै लग्दाखेरि कसरी जोतिन्छ, यो कुराको चाहिँ गम्भीरतापूर्वक हेक्का राखेर ऐन ल्याइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एक। दोस्रो, अब यो ऐन आएन भने, ऐन नआउँदा के हुन्छ, व्यवस्था विरोधी तत्त्वले पहिलो प्रहार चाहिँ संघीयतामाथि गरिदिरहेछ, संघीयता खारेजीको प्रश्न आइरहेछ। त्यस कारणले पनि ऐन नआए पनि हामी सङ्घर्षमा उत्रिसकेका छौँ, हामी पछि हट्दैनौँ। यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। किन भन्दा यो 10औं संशोधनमा छलफल गर्नु।
ऐन पनि आउनु पर्यो, भने जस्तै आउनु पर्यो।
दोस्रो, भने जस्तै भन्दैनौँ हामी, राज्यलाई व्यवहार नपर्ने कुराको लागि हामी सुनिश्चित गर्न चाहन्छौँ। अहिले राज्य अब अलि अप्ठ्यारो अवस्थामा छ, तर हामीलाई कन्भिन्स गर्न सक्नु पर्यो। म यहाँ विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने यो समितिमा रहनुभएका सबै मान्यज्यूहरूको धारणा एउटै पार्टीको पनि फरक छ भने हामीहरूको पनि त फरक हुनु स्वाभाविक छ नि त। त्यसकारण आफ्ना गोठका हलगोरुलाई कसरी जोत्ने भन्ने कुरो अब तपाईँहरू मालिक हुनुको नाताले ठम्म्याउनु पर्यो भन्न खोजेको। दक्षिण एसियाको मात्रै हेरौँ न त, हाम्रो सेवा सुविधालाई हेरिदिनु पर्यो, तपाईँहरूले हेरौँ। त्यसमाथि मुख्य सचिवदेखि कार्यालय सहयोगीसम्म मैले अस्ति पनि माग गरेको थिएँ, माननीय सभापतिको ध्यान आकर्षण फेरि गराउन चाहन्छु। एउटा समिति बनाएर कुन तहको स्तर वृद्धि वा बढुवा वा सेवा सुविधामा कति समानता छ, कति विभेद छ, त्यो छानबिन गर्न यो समितिलाई मैले आग्रह गरेको थिएँ। मलाई लाग्छ त्यो छानबिन समिति, अध्ययन समिति नबनिकनै यो प्रतिनिधिसभामा पेस हुन्छ हो त्यो, किनकि तपाईँहरू मान्यज्यूहरूलाई सबैलाई थाहा छ कि एकदम विभेद भएको छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ, तर व्यवहार पर्छ भनेर कोही एकजना हाम्रै अभिभावक ब्युरोक्राट्सले भनिदिनु भयो भने तपाईँहरू तर्सिहाल्नुहुन्छ हो। यो तर्सिने काम नगरिदिनु होला। हामी अहिले पनि भन्न चाहन्छौँ, 72 घन्टा हाम्रो अल्टिमेटम तपाईँहरूलाई छ, 12 गतेसम्म पेस हुनुपर्छ हामीले भनेका छौँ, नभए हामी अगाडि बढ्छौँ। त्यति बेलासम्म व्यवहार पर्ने र राज्यलाई अप्ठ्यारो पर्ने कुरा के हुन्? तपाईँहरू 3जना भन्नुहुन्छ, 3जना आउँछौँ हामी, एकजना आउनुहोस् भन्नुहुन्छ, एउटैजना मान्छे आउँछौँ, तर हामी साझा धारणा लिएर आउँछौँ र जनमैत्री र कर्मचारी मैत्री एक पक्ष हामी हौँ, जनमैत्री जनताको प्रति तपाईँहरू हो, तपाईँहरू हाम्रो मालिक हो। अहिले हामी चाहिँ अहिले एक हिसाबले भन्यो भने यो शब्द प्रयोग नगर्दा नि हुन्थ्यो, दासको जस्तो व्यवहार स्थानीय तहमा भोगिरहेका छौँ हामीले। यो पीडादायी अवस्थाबाट गुज्रिराखेका छौँ। त्यसकारण परिभाषामा चाहिँ अघि हाम्रो पेस भइसकेको छ, एउटै लोकसेवाबाट पास हुने दुईवटा परिभाषा गरिदिने भयो, त्यो संविधानले मिल्दैन। तपाईँहरूले जो भन्नुभएको छ यो ढाँट्ने कुरामा हामी विश्वस्त छैनौँ। त्यस कारणले हाम्रा कुरालाई 11 बुँदालाई मान्य सभापतिज्यू, हामीले 85बाट सम्बोधन भएर यहाँ आएको होइन, हामी त गुमराहमा छौँ। त्यो बालुवा घर कति बनाउनु कति भत्काउनु थाहै छैन हामीलाई त। हामीले पेस भएको डकुमेन्ट मात्र हामीले थाहा पाएका छौँ। त्यसकारण 84 मध्ये यो 11 नभई नहुने हुन्। कर्मचारी मैत्री बनाउनलाई, जनमैत्री बनाउन के के ल्याउनु पर्छ हामी हात स्वीकार गर्छौँ र ऐन 11 गतेभित्र प्रतिनिधि सभामा दर्ता हुनुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो हलगोरुलाई कसरी जोत्ने हो र फिल्डमा चाहिँ तपाईँहरूले कसरी ल्याउनुहुन्छ हामी हेरेर हाम्रो प्रतिक्रिया दिनेछौँ। र म मान्य सभाज्यू मार्फत हामी भोलि आन्दोलन परिचालन समिति घोषणा गर्दैछौँ। त्यो घोषणा गर्नुभन्दा अगाडि नै दर्ता भएर त्यो घोषणा फिर्ता लिनुपर्ने परिस्थिति निर्माण गरियोस्। धन्यवाद, नमस्कार।
र नेपाल निजामती कर्मचारी सङ्गठनका सन्दर्भमा भन्नुपर्दा यो लोकतन्त्रको पक्षधर सङ्गठन हो। किनभने विगतमा यहाँहरू प्रमुख पार्टीले प्रमुख दलहरूले आह्वान गरेको लोकतन्त्र प्राप्तिका लागि गरेको आन्दोलनमा यसले भाग लिएको छ र 500 प्लस मान्छेको जागिर गुमेको छ। त्यसकारण हामी हरेक लोकतन्त्र विरुद्धको आन्दोलनप्रति सचेत छौँ, त्यसको पक्षमा हामी छैनौँ। सबभन्दा पहिले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। तर 10 वर्ष लाग्दै गर्दा यो ऐन छटपटाइरहेको अवस्था त दुनियाँले देखेको छ, हामी त्यो पीडाभित्र छौँ हैन। लामो अहिले केही समयदेखि अलिअलि प्रसव व्यथा लागेको हो कि जस्तो लागेको छ हामीलाई। त्यो अगाडि त अलि सुतेको जस्तो हामीलाई अनुभूत भएको थियो र यहाँहरूले अहिले 70औं बैठकभन्दा हामी झसङ्ग भएका छौँ कि 70 बैठक त बस्यो, तर 70 बैठकमा 70सम्म पुग्दाखेरिका उपलब्धि यति मात्रै हुन्थ्यो कि अरू पनि हुन्थ्यो, निष्कर्षसम्म पुग्थ्यो भन्ने कुरा।
होइन, राज्य व्यवस्थाको 70औँ बैठक हो, निजामतीको पनि 22-25वटा चाहिँ पुग्यो हजुर। ल ल बोल्नु।
22-25वटा यहाँको हाम्रो ऐन सम्बन्धीमा 22-25वटा नै पुर्याउँदै गर्दा पनि योभन्दा अलि अलि अगाडि नै पुग्नु पर्थ्यो कि भन्ने हामीलाई अनुभूत भएको छ र ढिलै भए पनि राम्रो भएको छ र यो यसलाई अब चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउनलाई यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आज हामी ट्रेड युनियनको धर्म भनेको हाम्रो जसका लागि हामी लडिरहेका छौँ, जसका लागि ट्रेड युनियन हामीले प्राप्त गऱ्यौँ, यहाँहरूसँगै होटल रेडिसनमा भएको सम्झौता अनुसार प्राप्त गरेको विषय हो। अहिले यहाँहरू बिचबाटै ट्रेड युनियनप्रतिको नकारात्मक काँचो टिप्पणी नगरिदिनु हुनका लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। यहाँहरू कुनै न कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ, पार्टीको विपरीत यहाँले बोल्न मिल्छ कि मिल्दैन भन्ने कुरालाई पनि यहाँहरूले सोचिदिनु होला। मैले यहाँहरूलाई एउटा अनुरोध गरेँ। हाम्रो ट्रेड युनियनको धर्मप्रति हामी सचेत छौँ, जसका लागि हामी लडिरहेका छौँ, जसका लागि नेता भएका छौँ, उसका विषयमा, उनीहरूका सेवा सुविधाका विषयमा आज हामीले आवाज उठाउनु पहिलो कर्तव्य हो भने दोस्रो कर्तव्य हामी राज्यप्रति सचेत छौँ, राज्यलाई रचनात्मक सुझाव दिँदै सरकारको असल प्रतिपक्षीको भूमिका निभाइरहेका छौँ। यो हाम्रो ट्रेड युनियनको धर्म हो भनेर हामीले बुझेका छौँ। यसै विषयमा यहाँहरूसँग हाम्रो संवाद फ्रिक्वेन्टली भइरहेको छ। अहिले यो 12औं अधिवेशन पश्चात फागुन 3 गतेपछि मेरो नेतृत्वमा चाहिँ हाम्रो निजामती कर्मचारी सङ्गठन आएको छ र यो सङ्गठनले हामी आएदेखि नै डे वानदेखि नै यो विषयमा कोही न कोही हजुर समितिका व्यक्तिहरूसँग हामी छलफलमा जुटिरहेका छौँ र उच्च प्रशासकसित पनि धेरैचोटि हामी संवादमा जुटेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो विषयवस्तु उठान गरेर हामी गइरहेका छौँ। अहिले धेरै साथी सबै कुरा साथीहरूले राख्नु भएको छ, यो सबै साझा एजेन्डा हो। यहाँ छुटेका विषय मैले दुईटा कुरा राख्न चाहन्छु। एउटा भनेको स्वास्थ्य सेवा। स्वास्थ्य सेवा यस्तो गरेर त्यो स्वास्थ्य कर्मीहरूलाई समायोजन भयो भन्यो, ती स्वास्थ्य कर्मीलाई घोग्राएर पठाइयो, न रोज्न दियो न पठाइयो, न उनीहरूलाई त्यो तल समायोजनमा जाँदाखेरिको न 2 ग्रेड प्राप्त भयो, न स्तर वृद्धि भयो, केही नै भएन। र ती साथीहरूलाई आस्था र विचारका आधारमा पनि त्यहाँ जनप्रतिनिधिले फिर्ता पठाएका साथी आज कति वर्ष भयो यहाँहरूले हिसाब गर्नुहोला, अझै पनि बाटोमा घुमिरहनु भएको छ, मेरो तलब कहाँ हो भनेर सोधिरहनु भएको छ। यहाँहरूले तत्त्व सम्बन्धित निकायलाई पनि यो कुराको लागि खबरदारी गरिदिनु हुनलाई म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र उनीहरूको वृत्ति विकासलाई पनि सुनिश्चितता गरेर अगाडि लानुपर्छ, मैले यो कुरा राखेँ। अर्को एउटा वृत्ति विकासको अप्ठ्यारो परेको एउटा सेवा छ, विविध सेवा। यो विविध सेवाभित्र परेका कुनै एउटा सेवा अदालतसम्म पुगिसकेको छ, यहाँहरूलाई थाहा छ। र अरू विभिन्न त्यसभित्र पर्ने साथीहरूको वृत्ति विकास एकदम ठप्प भएको छ, उनीहरूलाई पनि एउटा बाटो खोलिदिन हुनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तिममा म समय धेरै लिन चाहन्न, फेरि पनि यो यहाँहरूले जुन बोलाएर यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिँदै, आन्दोलन प्रिय वस्तु होइन, आन्दोलन प्रिय वस्तु होइन। आन्दोलनमा गएर हामी एउटा सेवा समूहका एउटा चाहिँ कर्मचारी अथवा विभिन्न उसका आन्दोलनको मुद्दा उठाएर जनताका छोराछोरी रोडमा मार्न हामी चाहँदैनौँ र कसैलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। त्यसकारण पनि त्यो परिस्थिति नआउनको लागि यहाँ गम्भीर भएर यहाँले तोकेकै समयमा 12 गतेभित्र हाम्रो ऐन दर्ता गरिदिन विनम्र अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार।